पानी का जो बुहरान है इसको ख़त्म करके इंशाअल्लाह ताला हमारे पास वाफर पानी हो जाएगा। लेकिन अगर फिर भी ज़रूरत पड़ी तो इंशाअल्लाह ताला हमने ये जो स्पेस ली है, ये एक्स्ट्रा मतलब जो लैंड हमने इस दरिया के पास परचेज़ की है, उससे ये हमारे पास लैंड काफ़ी है, दरिया के पास है और अल्हम्दुलिल्लाह जो ट्यूबवेल लगाते हैं उसमें पानी वाफर मिकदार में आता है। तो अल्हम्दुलिल्लाह अल्लाह पाक का शुक्र है कि मामलात पानी की हद तक जो मामलात है वो हम इंशाअल्लाह कवर करने में कामयाब हो जाएंगे।
में पानी होगा हम वो परचेज करेंगे। और ये 20 कनाल ज़मीन खरीद ली जा चुकी है और इंशाअल्लाह ताला ये 20 कनाल ज़मीन जिन्ना गार्डन और कोरंग टाउन के रिहायशियों के लिए एनफ होगी पानी के हवाले से।
ठीक है। एमसी जिन्ना गार्डन कोरंग टाउन रिहायशियों के मसाइल को हल करने और जिन्ना गार्डन कोरंग टाउन की तामीर और तरक्की के लिए अपना पूरा पूरा किरदार अदा कर रही है। जिन्ना गार्डन और कोरंग टाउन में पानी की कमी को पूरा करने के लिए एमसी की जानिब से गागड़ी के मुकाम पर एक और ट्यूबवेल फंक्शनल कर दिया गया। मजमूई तौर पर जिन्ना गार्डन और कोरंग टाउन को पानी सप्लाई करने के लिए आज 12वें ट्यूबवेल का इफ्तिताह किया गया, जबकि एमसी जिन्ना गार्डन के टर्नओवर में ये चौथा ट्यूबवेल लगाया गया है।
रब्बना ला तुआखिज़ना इन नसीना अव अख्ताना, रब्बना वला तहमिल अलैना इसरन कमा हमलतहु अलल लज़ीना मिन क़ब्लिना, रब्बना वला तुहम्मिलना मा ला ताक़त लना बिही, वाफ़ु अन्ना वग़फिर लना वरहमना अंता मौलाना फंसुरना अलल कौमिल काफ़िरीन। रब्बिग़फिर वरहम अंता खैरुर राहिमीन, रब्बिग़फिर वरहम अंता खैरुर राहिमीन। सुब्हान रब्बिका रब्बिल इज़्ज़ति अम्मा यसिफून व सलामुन अलल मुरसलीन वल्हम्दुलिल्लाहि रब्बिल आलमीन बिरहमतिका या अरहमर राहिमीन। जज़ाकल्लाह।
असिस्टेंट फाइनेंस सेक्रेटरी राजा शहजाद, एग्जीक्यूटिव मेंबर रजब अली शाह और एग्जीक्यूटिव मेंबर राजा तैमूर की काविशों से इस ट्यूबवेल की तामीर का काम मुकम्मल किया गया। इस मौका पर सदर जिन्ना गार्डन चौधरी करामत, नायब सदर आसिफ इकबाल तनोली, सेक्रेटरी वाजिद नसीम साही, फाइनेंस सेक्रेटरी मोहम्मद इरफान तारिक, जॉइंट सेक्रेटरी 1 जीशान गुल, जॉइंट सेक्रेटरी 2 सरदार अल्ताफ, साइड इंचार्ज कोरंग टाउन मोहसिन गुजर, एग्जीक्यूटिव मेंबर चौधरी मुबारक, एग्जीक्यूटिव मेंबर राजा तैमूर भी इस मौका पर मौजूद थे। सेक्रेटरी वाजिद नसीम साही ने खबरनामा टीवी से गुफ्तगू करते हुए बताया कि मजीद एक और ट्यूबवेल की गुंजाइश भी मौजूद है, जिसका काम बाहमी मुशावरत के बाद शुरू कर दिया जाएगा। उनका मजीद क्या कहना था, जानिए इस वीडियो में। अक्कासी राजा साजिद। हमारे यूट्यूब चैनल खबरनामा टीवी को सब्सक्राइब, फेसबुक पेज को फॉलो और लाइक कीजिए ताकि हर नई आने वाली वीडियोस आप तक फौरी पहुंच सकें। शुक्रिया। अस्सलाम वालेकुम नाज़रीन, खबरनामा टीवी के साथ मैं हूं हमज़ा एहसान। नाज़रीन, जिन्ना गार्डन की मैनेजमेंट कमेटी जिन्ना गार्डन में पानी के मसले के हल के लिए भरपूर कारकर्दगी अपनी कर रही है और कोशिशें कर रही है। और आज मैं गागड़ी के मुकाम पर मौजूद हूँ। यहाँ पर भी एक और ट्यूबवेल का इनेकाद किया गया, यहाँ पर नस्ब कर दिया गया और आज बाकायदा तौर पर इसका इफ्तिताह भी हुआ है। और मैनेजमेंट कमेटी हमेशा से जो है वो जिन्ना गार्डन के मसाइल को हल करने के लिए अपना भरपूर किरदार अदा कर रही है। इसके अलावा आगे चल के आपको मज़ीद भी डिटेल्स देंगे। सेक्रेटरी जिन्ना गार्डन वाजिद नसीम साही साहब से भी बात करेंगे और सदर जो करामत अली साहब हैं उनसे भी बात करेंगे। हमारे साथ रहिए। जी, मेरे साथ इस वक्त सेक्रेटरी वाजिद नसीम साही साहब मौजूद हैं। जिन्ना गार्डन और कोरंग टाउन दोनों को ये सुपरवाइज़ भी कर रहे हैं और बड़े भरपूर तरीके से अपनी खिदमात सर अंजाम दे रहे हैं। सर, सबसे पहले तो आपको बहुत बहुत मुबारक हो। मजमूई तौर पर 10वां ट्यूबवेल लग रहा है और आपकी जो टर्नओवर है उसमें ये चौथा ट्यूबवेल लग रहा है।
पहले तो मैं करेक्शन कर दूँ, हमारा ये 12वां ट्यूबवेल है। हमारे लगे हुए हैं 7 ट्यूबवेल लगे हुए हैं हमारे इसमें जो है ना गागड़ी में, और ये 5 ट्यूबवेल हमारे हो गए हैं यहाँ पर दरिया के पास।
ठीक।
ये 4 किलोमीटर में मुसाफत बनती है जिन्ना गार्डन तक, और फिर ये अगर गिने तो कोरंग टाउन तक 8 किलोमीटर का रास्ता बनता है। तो ये एक बड़ा मुश्किल मामला थे, लाइन को मैनेज करना, लगातार हर महीने कोई ना कोई डैमेजेस होते हैं, कोई ना कोई इशू बनता है, लाइन को मेंटेन करना भी। फिर ये ट्यूबवेल का जो पानी यहाँ से वहाँ लिफ्ट करना, ये एक मुश्किल तरीन मरहला है। इसको हमने बड़ा कोशिश की है कि सिस्टम अच्छा से अच्छा किया जाए, लेकिन जब हम किसी संग मील अबूर करते हैं कि यार ट्यूबवेल लग गया, पानी पूरा हो गया है, इतने ही घर नए ऐड हो जाते हैं, फिर उतनी रिक्वायरमेंट बढ़ती है।
ऐसे ही।
तो जो रिक्वायरमेंट बढ़ रही है, हमें लैंड भी चाहिए थी, पानी सप्लाई वाला एरिया चाहिए था। तो हमने अल्हम्दुलिल्लाह 20 कनाल जगह, पहले 15 कनाल ली थी, 5 कनाल अभी हमने और ऐड की है। 20 कनाल लैंड हमने इस काम के लिए बाकायदा ख़रीद की है, ऐसी सर्वे करवा कर कि जहाँ ज़ेर ज़मीन पानी बहुत अच्छा मौजूद है। हमने टेक्निकल फर्मों से बाकायदा इसका सर्वे करवाया कि जिस एरिया में पानी होगा हम वो परचेज़ करेंगे।
सही।
और ये 20 कनाल ज़मीन खरीद ली जा चुकी है और इंशाअल्लाह ताला ये 20 कनाल ज़मीन جناح گارڈن اور کورنگ ٹاؤن کے رہائشیوں کے لیے انف ہوگی پانی کے حوالے سے۔
ٹھیک ہے۔
کہ انشاءاللہ تعالیٰ پانی کی کمی پوری کرنے میں مدد ملے گی۔
اچھا سر، یہ بتائیے گا، یہ پانی کی سپلائی کا پروسیس کیا ہوگا؟ یہاں سے لائنوں کے ذریعے پانی جا رہا ہے، ٹینکس کے ذریعے جا رہا ہے، اوور ہیڈ برجز میں جا رہا ہے، یہ پروسیس کے بارے میں بتائیے۔
یہ لائنیں اس ٹائم ہمارے پانچ چھ ٹیوب ویل چل رہے ہیں اس ٹائم گاگڑی کے اندر جو ایکٹیو ہیں، ایک بند ہو چکا ہے وہاں، اور پانچ ٹیوب ویل یہاں پر ہیں اس ٹائم دریا کے پاس۔ ہم ان 12 کے 12 کو پانی شفٹ کریں گے گاگڑی کے اندر۔ ہم نے بنایا ہوا ہے 4 لاکھ گیلن کا انڈر گراؤنڈ ٹینک۔ پھر آگے ٹربائن کے ذریعے ڈسٹریبیوٹ کریں گے اس کو ہم کورنگ میں اور جناح 1 میں اور توصیف ایریا میں۔ ہماری ٹربائنیں الگ سے تینوں بلاک کے اندر پانی کے ڈسٹریبیوٹ کریں گی۔ پہلے یہ سارا پانی اکٹھا ہوگا یہ گاگڑی انڈر گراؤنڈ ٹینک پہ۔ ابھی اس وقت یہ گاگڑی کا انڈر گراؤنڈ ٹینک توصیف ایریا کے لیے اور جناح گارڈن کے لیے ایکٹیو ہو چکا ہوا ہے۔
صحیح ہے۔
لیکن اس کو ابھی ہم نے کورنگ ٹاؤن میں بھی ٹربائنز جو ہے نا یہیں سے لگائیں گے تاکہ پورا نیٹ ورک ایک جگہ موجود ہو، جہاں سے ہم پانی کی سپلائی تینوں پروجیکٹس میں اپنے دے سکیں۔
ٹھیک ہے۔ اچھا سر، آخر میں یہ بتائیے گا، کیا لگتا ہے کافی ہوں گے یہ ٹربائن یا اس کے علاوہ بھی آپ کے پروجیکٹس میں مزید شامل ہیں، کیونکہ ٹن اوور میں آپ نے چار ایڈ کر دیے ہیں؟
نہیں، میں نے جب لگائے تھے دو ٹیوب ویل تو میں نے کہا تین مزید اور لگائیں گے۔ ایک ٹیوب ویل اور لگے گا تو جو ہماری اس ٹائم کنڈیشن ہے نا، گرمیوں کا جو اوور لوڈ ٹائم ہے ہمارا، پیک ٹائم میں، وہ ہم انشاءاللہ پورا کرنے میں کامیاب ہوں گے۔ اور سردیوں میں تو بہت انف پانی ہوگا۔ گرمیوں کی ریکوائرمنٹ ایک اور ٹیوب ویل لگے گا ابھی ہمارا، ہم کام جاری رکھیں گے۔ ابھی ایک ٹیوب ویل ہمارا کنٹینیو مزید لگے گا، جس سے انشاءاللہ تعالیٰ جو شارٹ فال ہے پانی کا وہ پورا ہو جائے گا انشاءاللہ۔
ٹھیک ہے، بہت شکریہ سر، تھینک یو۔ جی، میرے ساتھ اس وقت جوائنٹ سیکرٹری کورنگ ٹاؤن جناح گارڈن ذیشان گل صاحب موجود ہیں، ان سے بات کریں گے۔ تو کیا اس سے جناح گارڈن اور کورنگ ٹاؤن کے جو رہائشی ہیں، ان کی جو پانی کی قلت ایک چل رہی ہے، کمی، وہ پوری ہو جائے گی؟
اعوذ باللہ من الشیطان الرجیم، بسم اللہ الرحمن الرحیم۔ سب سے پہلے تو میں آپ کا بہت شکر گزار ہوں خبرنامہ ٹی وی کا، جو ہماری ہر معاملات کو، جو جناح گارڈن کورنگ ٹاؤن کے جو ہم کام کرتے ہیں، اس کو الحمدللہ آپ فل اس کو جو ہے نا کور کرتے ہیں۔ تو سب سے پہلے میں آپ کا شکریہ ادا کرتا ہوں۔ اس کے بعد جہاں تک کام کی بات ہے، الحمدللہ اللہ پاک کے فضل و کرم سے ہماری پوری ٹیم جو ہے وہ کاموں کے لیے ولنگ ہے اور ٹائم ہر چیز کو دینے والی ٹائم ہے، ٹھیک ہے، ہر مسئلے کو۔ تو اس میں سب سے پہلے میں اپنے صدر سیکرٹری کا بہت مشکور ہوں، جن کا ہر ٹائم فوکس یہی ہوتا ہے کہ کون سا مسئلہ ہے جس کو کس طریقے سے کور کیا جائے۔ جہاں تک پانی کا مسئلہ ہے، پانی کا مسئلہ تو اسلام آباد، پنڈی میں ساری سوسائٹیز فیس کر رہی ہیں، صرف ہماری جناح گارڈن نہیں فیس کر رہی، ساری سوسائٹیز فیس کر رہی ہیں۔ لیکن الحمدللہ اس بحران سے نکلنے کے لیے صبح، دوپہر، شام، رات ایک ہی کوشش ہوتی ہے، کسی طرح ایک ٹیوب ویل اور ایڈ کیا جائے، دو ٹیوب ویل اور ایڈ کیے جائیں اور اس سسٹم کو اپ گریڈ کیا جائے۔ تو الحمدللہ اللہ پاک کے فضل و کرم سے ہمارے ٹینیور میں آ کے چار ٹیوب ویل آ کے لگے ہیں۔ اچھا۔ اور چار ٹیوب ویل بھی ایسے لگے ہیں الحمدللہ جو پراپر طریقے سے اچھا پانی دے رہے ہیں، کیونکہ پہلے ہمارے پاس چھ ٹیوب ویل آلریڈی تھے، یہ 10واں ٹیوب ویل ہے اس طرح، لیکن وہ جو ٹیوب ویل ہیں ان کا پانی اس طریقے سے وہ پریشر نہیں رہا۔ اب یہ جو چار ٹیوب ویل ہمارے مزید جو ہمارے ٹینیور میں لگے ہیں، اس سے آ کے الحمدللہ کافی حد تک پانی کے بحران میں کمی آئی ہے انشاءاللہ تعالیٰ۔
ٹھیک ہے۔
تو انشاءاللہ تعالیٰ اب تو ہمارے پاس جہاں تک پانی کی بات ہے، ہمارے پاس وافر مقدار میں پانی ہے جس میں ہم لوگوں کو دے سکتے ہیں۔ انشاءاللہ یہ لائن بھی ایک آدھ دن میں کنیکٹ ہو جائے گی اور اس کا پانی بھی انشاءاللہ تعالیٰ جناح گارڈن کے جو انڈر گراؤنڈ ٹینک ہے اور جو کورنگ ٹاؤن کا انڈر گراؤنڈ ٹینک ہے، اس میں انشاءاللہ تعالیٰ پہنچ جائے گا اور پراپر طریقے سے لوگوں کو ملنا شروع ہو جائے گا۔
ٹھیک ہے۔ اچھا، یہ بتائیے گا، 10 ٹوٹل مجموعی طور پہ 10 ہو گئے، اب آپ کے ٹن اوور میں، آپ کے پروجیکٹس میں مزید ٹیوب ویل شامل ہیں یا بس؟
ٹیوب ویل تو انشاءاللہ تعالیٰ میں آپ کو بھی بتا رہا ہوں، انشاءاللہ تعالیٰ یہ جو پانی کا جو بحران ہے اس کو ختم کر کے انشاءاللہ تعالیٰ ہمارے پاس وافر پانی ہو جائے گا۔ لیکن اگر پھر بھی ضرورت پڑی تو انشاءاللہ تعالیٰ ہم نے یہ جو اسپیس لی ہے، یہ ایکسٹرا مطلب جو لینڈ ہم نے اس دریا کے پاس پرچیز کی ہے، یہ ہمارے ٹینیور میں پرچیز کی گئی ہے، اس سے یہ ہو جائے گا انشاءاللہ تعالیٰ، ہم ادھر ہمارے پاس زمین بہت ہے، یہاں پہ ٹیوب ویل لگانے کے لیے جگہ ہمارے پاس بہت ہے۔ جو پہلے ہمارے پاس جو تھی جگہ جہاں پہ ٹیوب ویل پہلے لگے ہوئے تھے، اس جگہ پہ آلریڈی اور بہت سوسائٹیز کے ٹیوب ویل لگے ہوئے ہیں، جس کی وجہ سے لائنوں میں مطلب پانی اتنا نہیں رہا تھا۔ تو اس کا یہ ہمیں فائدہ ہو گیا کہ یہاں پر آلریڈی کسی اور کے ٹیوب ویل رائٹ لیفٹ پہ لگے نہیں ہوئے۔ اس سے یہ ہمارے پاس لینڈ کافی ہے، دریا کے پاس ہے، اور الحمدللہ جو ٹیوب ویل لگاتے ہیں اس میں پانی وافر مقدار میں آتا ہے۔ تو الحمدللہ اللہ پاک کا شکر ہے کہ معاملات پانی کی حد تک جو معاملات ہیں وہ ہم انشاءاللہ کور کرنے میں کامیاب ہو جائیں گے۔
ٹھیک ہے، بہت شکریہ سر۔ جی، میرے ساتھ ایگزیکٹو ممبر FECH اور سائڈ انچارج کورنگ ٹاؤن محسن گجر صاحب موجود ہیں، ان سے بھی بات کریں گے۔ سر، ہم دیکھ رہے ہیں آپ کی محنت، آپ کی لگن اور پیشنیٹ طریقے سے جو آپ رہائشیوں کو فیسلٹیز پرووائڈ کرنے کے لیے دن رات محنت کر رہے ہیں۔ آج ٹیوب ویل کا افتتاح کیا ہے، کیا کہیں گے؟
الحمدللہ، اللہ کے حکم سے ابھی یہ اس ٹینیور میں ہمارا یہ چوتھا ٹیوب ویل ہے جو کورنگ اور جناح کے لیے لگایا گیا۔ اس سے بھی ہمارے کافی سارے پانی کے مسائل جو ہے حل ہو جائے گا۔ اور پھر ہمارے پاس الحمدللہ اس کے علاوہ کافی ساری جگہ ہے۔ اگر ہمیں مزید ٹیوب ویل کی ضرورت پڑی تو انشاءاللہ دوبارہ یہ ٹیوب ویل اور بھی نصب کیے جائیں گے، تاکہ جو ہمارا پانی کا مسئلہ ہے، ہمارے جتنے بھی معزز رہائشی ہیں، ممبران ہیں، ان کو تاکہ پانی کا مسئلہ نہ ہو، جتنے بھی ہمارے رہائشی ہیں ان کو پانی متواتر ٹائم پر اور وافر مقدار میں مل سکے۔
ठीक है, बहुत शुक्रिया सर, thank you जी। मेरे साथ साइड इंचार्ज सरदार अल्ताफ़ साहब मौजूद हैं, इनसे भी बात करेंगे। सर, सेक्रेटरी वाजिद नसीम साही साहब ने बड़ी डिटेल में तमाम तर मालूमात हमें दी। जिन्ना गार्डन के रहायशियों को आप क्या पैगाम देंगे?
बिस्मिल्लाहिर्रहमानिर्रहीम। जैसा कि वाजिद साही साहब ने, जो हमारे सेक्रेटरी हैं, उन्होंने आपके साथ तफसील से बात की है। जिन्ना गार्डन में पानी का जो है वो कुछ अर्सा बहरान हुआ है जी, तो उसको मद्देनज़र रख कर जनाब हमारी एमसी ने अपने वादे के मुताबिक जो हमने मंशूर में वादा किया था कि हमने जो है जी वो जिन्ना गार्डन या कोरंग टाउन को पानी देना है, तो अल्लाह का शुक्र है कि हमने ये जगह जो है वो तकरीबन 15-20 कनाल दरिया के किनारे ये हमारी एमसी ने ली है और आज एक ट्यूबवेल हमने पहले लगाया है पिछले महीने और आज अल्हम्दुलिल्लाह एक महीने के अंदर हमने दूसरा ट्यूबवेल लगाया है। यहाँ पानी बहुत वाफर मिकदार में है, तो यहाँ से पानी जो है जी हमारा जो एक बड़ा टैंक है जिसकी कैपेसिटी तकरीबन 5 लाख गैलन है, उसमें जमा होता है और वहाँ से टर्बुनर के ज़रिए पानी जो है जी वो जिन्ना गार्डन में पहुँचता है। अब अल्लाह का शुक्र है कि जिन्ना गार्डन में पानी की कमी जो है वो पहले से बहुत कम है, लेकिन कुछ थोड़ा बहुत क्योंकि साथ साथ आबादी भी बढ़ रही है और घर भी बढ़ रहे हैं, तो लिहाजा गर्मियाँ भी हैं, तो ये सारी चीज़ों को मद्देनज़र कर अभी भी पानी का पूरा वो उस तरह नहीं है, लेकिन इंशाअल्लाह उम्मीद है कि 2, 4, 10 दिन में हम जो है ये पानी अगर जब उसमें सिस्टम में आएगा तो वहाँ पानी की कोई कमी नहीं होगी। और उसके बाद हमने कोशिश हमारी जारी है, अभी तो हमारे बैंक अकाउंट्स वगैरह सीज़ हैं, हमारे हाथ बांधे हुए हैं, बहुत सारे काम हमारे अधूरे पड़े हुए हैं, लेकिन अल्लाह का शुक्र है कि जब भी हमें मौका मिला तो हम जिन्ना गार्डन के हर घर को हम पाइपलाइन के ज़रिए पानी देंगे। हमने काम शुरू करा दिया था, लेकिन कुछ वजूहात की वजह से हमारा वो काम बंद है। तो हम अनकरीब जिन्ना गार्डन को जिस तरह बिजली के बारे में जो है जी वो हमने एक अच्छा पैगाम दिया है, अब बिजली का इतना मसला नहीं है, इसी तरह हम पानी में भी जिन्ना गार्डन के रिहायशियों को खुद कफील करेंगे और अपने वादा पूरा करेंगे इंशाअल्लाह। हमारी एमसी जो है जी अपने इस टेन्योर में जो भी काम हुए हैं जी, इस टेन्योर में हमने कम अज़ कम जो है जी चार और पाँच के लगभग नए ट्यूबवेल लगाए हैं। अभी मज़ीद भी हमारे सिस्टम में है कि हम एक दो ट्यूबवेल और लगाएंगे और मुस्तकबिल करीब में इंशाअल्लाह जिन्ना गार्डन में पानी की कमी नहीं होगी।
ठीक है, बहुत शुक्रिया सर, thank you जी। नाज़रीन, मैनेजमेंट कमेटी जिन्ना गार्डन और कोरंग टाउन की गुफ्तगू आपने मुलाहिज़ा की और मजमूई तौर पर आज 12वें ट्यूबवेल का और इनकी जो टेन्योर था उसमें ये चौथा ट्यूबवेल है जिसका आज इफ्तिताह हुआ और हम उम्मीद करते हैं कि वो इसी तरह जिन्ना गार्डन और कोरंग टाउन के रिहायशियों की फलाह बहबूद के लिए और जिन्ना गार्डन कोरंग टाउन की तामीर और तरक्की के लिए अपना भरपूर किरदार अदा करते रहेंगे। हमारे यूट्यूब चैनल खबरनामा टीवी को सब्सक्राइब, फेसबुक पेज को फॉलो और लाइक कीजिए ताकि मज़ीद वीडियोज़ और स्पेशली जिन्ना गार्डन कोरंग टाउन के जितने भी डेवलपमेंट काम हो उससे आपको आगाह करते रहें। शुक्रिया।